स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, धेरै बिजनेस गर्दा गर्दै मानौ पहिला तपाईँले पानीको बिजनेस गर्नुभयो, त्यसपछि औषधि व्यवसायको बिजनेस गर्नुभयो, अहिले फेरि नयाँ बिजनेस नेपालमा इभी स्कुटर भित्राइरहनु भएको छ।
हजुर हजुर हजुर।
नेपालमा बिजनेस गर्न कतिको सहज हुँदो रहेछ?
अब हामी एउटा सामान्य परिवारबाट व्यवसाय सुरु गर्दा हैन एकदमै गाह्रो छ। किन भन्दाखेरि नेपालको जुन व्यवसाय दर्ता प्रक्रिया छ त्यो एकदमै गाह्रो छ। किन भन्दाखेरि जस्तो अहिले सरकारले चाहिँ घरबाल करदेखि लिएर दर्ता शुल्क जुन छ नि, स्टार्टिङमा व्यवसायलाई धेरै गाह्रो कुरा हो त्यो। दर्ता गर्नुपर्छ एकदमै न्यून शुल्कमा। जस्तो मैले अहिले हालमै कम्पनी दर्ता गर्दा पनि सबै दर्ता गरेर मैले एउटा भनौँ न इम्पोर्ट फर्म दर्ता गर्दा मेरो 6 लाख जति खर्च भएको छ सर दर्तामा मात्रै।
दर्तामा मात्रै?
किन भन्दाखेरि चाहिँ त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ लोन गरेरै व्यवसाय गर्ने हो। मैले त्यो ब्याङ्कबाट चाहिँ ब्याजमा 9% पैसा निकालेर मैले त्यो पैसा चाहिँ सरकारलाई तिर्ने। मेरो व्यवसाय चल्छ चल्दैन भन्ने त मलाई नै थाहा छैन सर, हैन। मैले त प्रयास गर्ने, तर मैले सुरुमै ऋण गरेर ल्याएको पैसा चाहिँ मैले सरकारलाई तिर्नुपर्ने र त्यो जुन पैसा तिरेको छु त्यसको ब्याज पनि मैले प्रत्येक महिना ब्याज र किस्ता हाल्नुपर्ने अवस्था छ। त्यसो देख्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो लाग्छ। व्यवसाय नयाँ मान्छेलाई चाहिँ जुन सरकारले भनेको छ युवालाई चाहिँ व्यवसाय गर्नुपर्छ, युवालाई वातावरण छैन सर, एकदमै गाह्रो छ।
त्यही त, अब जस्तै नेपालमा बिजनेस गर्न त गाह्रो छ नि त, तपाईँलाई लाग्दैन सरकारले यो दर्ता प्रक्रियामा अलिकति सहज बनाइदियो भने हामीले त जे कमाएर सरकारलाई कर नै तिर्छौँ नि त, 13% त भ्याट त हामीले अफिस तिरि नै रहेको छौँ सरकारलाई होइन।
हजुर हजुर, तिर्छौँ हो, तिरी नै रहेछौँ हजुर,
तर दर्ता प्रक्रिया अलिकति सहज बनाइदियो भने नेपालमा नयाँ व्यवसाय गर्न सोच भएका मान्छेलाई, कति मान्छे दर्ता प्रक्रियामै अल्झेर पनि, तर दर्ता प्रक्रियामा अल्झेर मात्र पनि उनीहरूले आफ्नो सोचलाई त्यहीँ थातिराखेका हुन्छन् कि उनीहरूले सुरु गर्न पाउँदैन, आफ्नो व्यवसाय सुरु गर्न पाउँदैन।
पाउँदैनन् हो
यो नेपालले अलिकति सहज गर्दै हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
एकदमै सर। अब हामीले एउटा मानौँ न, एउटा कसैले चाहिँ व्यवसाय गरेर एउटा सटर भाडामा लिएर हामीले व्यवसाय गर्छौँ भन्दा पहिले हामीले कर तिर्नुपर्छ एक वर्षको घरबाल कर, होइन। म महिनामा भनौँ न मैले अब 20,000को सटर लियो भने 10%को हिसाबले तिर्नुपर्ने हुन्छ नि त वार्षिक कर, होइन। हिसाब गर्नु न सर, म त एउटा 2 लाख लगाएर लगानीको व्यवसाय गर्ने मान्छेले त कसरी सुरुमै पैसा तिर्ने? मेरो अन्यलता छ, भोलि मैले 6 महिनामा व्यवसाय बन्द गर्नुपर्ने अवस्था पनि हुनसक्छ नचलेर, तर मैले कर चाहिँ किन एक वर्षको तिर्ने? हाम्रो स्थानीय तहमा त्यो प्रक्रिया छ होइन। हामीले धेरै कुराहरू मैले नै गर्दाखेरि पनि हामीले पर मन्थ अराउन्ड 15,000 रुपियाँ तिर्नुपर्छ क्या पर मन्थ।
पर मन्थ।
अहिले 15,000 रुपियाँ घरबाल कर मात्रै तिर्नुपर्छ होइन।
हजुर।
मेरो व्यवसाय सुरु अहिले मैले नयाँ व्यवसाय सुरु गरेको त भर 4 महिना भयो, मसँग 60,000 कमाइ भएको छैन, तर मैले सरकारलाई पहिले नै तिरिसकेँ क्या। भनेपछि कसरी व्यवसाय गर्ने? अनि युवा किन विदेश नजाओस् क्या? केही नै सुविधै छैन नेपालमा।
त्यही त, अहिले लगभग तपाईँले हेर्नु भने मान्छे 12 कक्षा पास गर्ने बित्तिकै विदेश जान ताती लाग्छन्।
एकदमै सर, एकदमै
नेपालमा जति पनि कन्सल्टेन्सी छन् सबै भरिभराउ छन् क्या।
हजुर।
अब हुन त नेपाल चलेकै अहिले भनौँ न रेमिटेन्सले चलेको छ होइन। हुन त अब यो यत्रो नेपालमा युवा नभएको कारणले पनि समस्या छ होइन। अब कहिले फेरि नेपालमा अर्को एउटा के समस्या छ भने कहिले के को आन्दोलन, कहिले के को आन्दोलन, कहिले के को आन्दोलन छ, त्यसले पनि आफ्नो व्यवसायलाई राम्रो निरन्तरता दिन पाइँदैन क्या।
आन्दोलन हो, पाइँदैन हजुर,
आएर कसैले आएर तोडफोड गरिदिन्छ भन्ने डर पनि हुन्छ। जस्तै कति ठाउँमा आन्दोलन क्रममा मोबाइल चोरी भएको छ होइन, कति ठाउँमा सटर फुटाएर के के चोरेको छन् होइन।
भएको छ
तर पनि नेपालमा व्यवसाय गर्ने वातावरण सिर्जना अझ पनि गर्न सकेको छैन। के भइदियो भने चाहिँ नेपालमा बसेर मान्छेले आफ्नो लगानी सुनिश्चित गर्न सक्थ्यो होला भन्ने लाग्छ। जस्तै तपाईँले पनि धेरै ठाउँमा लगानी गर्नुभयो, कति ठाउँबाट प्रफिट कमाउनु भयो होला, कति ठाउँमा त घाटा पनि बेहोर्नु गर्नु परेको छ होला होइन।
हजुर, डेफिनेटली
तर नेपालमा के भइदियो भने चाहिँ लगानी सुनिश्चित होला जस्तो लाग्छ तपाईँलाई?
होइन। सर्वप्रथम त हाम्रो अवसर यस्तो छ क्या, खासमा हाम्रो जुन चाहिँ भनौँ न एउटा स्टार्टिङदेखि नै व्यवसायको जुन गर्ने प्रकृति भनौँ, व्यवसाय त भइ नै गयो। व्यवसाय सुरु गर्दाखेरि हामीलाई सबैभन्दा चाहिने पहिलो सोर्स भनेको पैसा हो होइन। अब हामी भनेको सबै नेपालमा चाहिँ सबैले चाहिँ घर जग्गा राखेरै लोन लिनुपर्ने हुन्छ। त्यसको प्रक्रिया हेर्नुहुन्छ भने सर धेरै लामो छ क्या। जस्तो ब्याङ्किङ कुराहरू गर्दाखेरि चाहिँ हामीले आफ्नै घर जग्गालाई पनि विभिन्न निकायमा गएर जस्तो ब्याङ्कै इन्जिनियरहरूले भ्यालुएसन गर्नुहुन्छ, त्यहाँ पनि धेरै समस्या छन् क्या। सजिलो सहज तरिकाले ऋण नपाउने, हामी सानो व्यवसाय त नयाँ उद्यमी त त्यहाँ त केही भ्यालु नै हुँदैन क्या सर। र जस्तो अब हाम्रो भनौँ न एउटा क्षमता 20 लाख लोन लिने छ भने 20 लाखलाई खासै भ्यालु नगरेको पनि देख्छु क्या। सरकारी ब्याङ्कमा त झन् सर कुरै नगर्नु, हामी त त्यहाँ लोनै लिन सक्दैनौँ क्या। प्राइभेट सेक्टरमा पनि धेरै गाह्रो छ। र त्यसको जुन प्रक्रिया छ, जुन हाम्रो किस्तादेखि लिएर जुन ब्याजदरको कुरा छ, नेपालको जुन सिनारियो छ नि व्यवसाय गर्न धेरै महँगो।
हामी गर्नै सक्दैन क्या सर। अब मैले जहाँसम्म हजुरले देख्नुहुन्छ होला आजको सिनेरीमा हामी अल ओभर नेपाल नै व्यवसायको रिभ्यू हेर्नुहुन्छ भने धेरै जसो 75% तपाईँले पुरानो व्यवसाय देख्नुहुन्छ, नयाँ व्यवसाय नै छैन। किन भन्दाखेरि के सुविधै छैन क्या हामीले। किन भन्दाखेरि मैले अघि कम्पनीको पनि हामीले जस्तो दर्ता गर्दाको कुरा गरेँ, दर्ता मात्रै होइन सर, बन्द गर्दा पनि क्या, इनकेस मेरो 3 महिनापछि मेरो व्यवसाय चलेन भने मैले त्यो बन्द गर्न जाँदा पनि 2-4 लाख रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था छ क्या।
अहिले त के अवस्था छ भन्नुहुन्छ भने अलिकति राजनीति पहुँच छ भने त्यसलाई काम गर्न सजिलो र सुलभ हुन्छ।
सजिलो हुन्छ हजुर,
अब भनौँ न हामी जस्तो मान्छेले कतै केही पहिचान छैन, कतैतिर राम्रो लिङ्क छैन र काम गर्न पर्यो भने त्यसलाई अलिकति गाह्रो चाहिँ छ।
एकदमै गाह्रो, धेरै गाह्रो छ सर। नयाँ व्यवसाय गर्ने केमा चाहिँ जस्तो सरकारले चाहिँ अहिले स्टार्टअप बिजनेसलाई चाहिँ लोन दिने भनेको छ त कसले पाउने त लोन, कस्तो व्यवसायले पाउने भन्ने कुरा हामीलाई कसैलाई पनि थाहा छैन होइन। हामीले अब हाम्रो साथी सर्कलहरूमा चाहिँ कुरा हुँदा पनि धेरै मान्छेहरू चाहिँ नेपालमै केही गर्छु म, कृषिमै गर्छु, धेरैजना जग्गा भएको मान्छेहरू हुन्छ, उहाँहरूलाई लोन होइन सर, आफ्नै जग्गा राखेर लोन लिन पनि गाह्रो छ क्या होइन। तराईमा अब हाम्रो तराईतिर चाहिँ साथीहरूले चाहिँ अहिले हालमै एउटा कुखुरा पालन पनि गर्ने, माछा पालन गर्ने त्यहाँ होइन, खसी बाख्रा पालन गर्ने भने युवा विदेश जानुभन्दा राम्रो त त्यहाँ गर्नु हो नि त। मलाई पनि त्यो कुराको लागि चाहिँ एप्रोच भएको थियो होइन। अनि मैले त्यो कुरा गर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ त्यहाँ धेरै गाह्रो छ सर। मेरो अब त्यहाँनिर 20 कट्ठा जग्गा छ, मैले त्यो जग्गा ब्याङ्कबाट लोन लिन्छु भन्दा धेरै गाह्रो छ सर, बाटो छैन भनेको छ, के भनेको छ, ब्याजदर त्यस्तै छ, कसरी व्यवसाय गर्ने र सुविधा भोलिको दिनमा यस्तो पनि अवस्था आउँछ दाना नपाइदिएला कुखुरा पालन गर्दा, किन हामी यो देशमा बसिरहेको छौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ खासमा मैले अहिले भनिहालेँ सरलाई 75% व्यवसाय हजुरले नै अहिले जहाँ पनि किरानादेखि लिएर जुन पनि हेर्नुहुन्छ भने त्यो पुरानो व्यवसाय छ, नयाँ व्यवसाय एकदमै गाह्रो छ। किन भन्दाखेरि उनीहरूले काम गर्ने कहाँबाट गर्ने भन्ने नै छैन क्या। हामी यति मैले अब यत्रो व्यवसाय गरिसक्दा पनि मलाई पनि आजको दिनमा आएर म अल्झलमा हुन्छु क्या, चट्ट कुनै बेला चाहिँ अब कसरी म्यानेज गर्ने भन्ने। जस्तो अब चैत आयो, अब हाम्रो यो क्लोजिङमा चाहिँ होइन थर्ड क्वार्टरमा चाहिँ अब हामीले कर तिर्नुपर्ने हुन्छ, मसँग पैसा छैन, कसरी गर्ने त, भोलि पैसा नतिर्दा जरिवाना गर्नुपर्ने हुन्छ, कसरी गर्ने त। नयाँ व्यवसायलाई केही न केही सुविधा चाहिँ सरकारले दिनुपर्ने, ट्याक्सकै कुरामा भयो होइन। ल एक वर्षसम्म चाहिँ हामीले रेन्टल लिँदैनौँ, तर नेक्स्ट इयर चाहिँ तिम्रो बिजनेस राम्रो भयो भने तिमीले पहिलो वर्ष पनि तिर्नुपर्छ भन्ने नियम बनाउन जरुरी देखेँ मैले होइन। अर्को कुरा दर्ता प्रक्रियामा चाहिँ सरकारले राजस्व कम गर्नुपर्छ, एकदमै न्यून गर्नुपर्छ। ठिक छ, तिम्रो बिजनेस 6 महिनापछि राम्रो हुन्छ भने तिमीले त्यो बाबतको यति पैसा चाहिँ तिर्नुपर्छ भन्ने हुन्छ, किन एटलिस्ट 6 महिना त ट्रायल फेज राख्नु पऱ्यो नि त।
6 महिनापछि पऱ्यो। हो हो
त्यो राखेन भने चाहिँ किन भन्दाखेरि मैले ऋण गरेर ल्याएकै पैसा चाहिँ मैले सरकारलाई बुझाउँछु र त्यही पैसाको भारले भोलि मैले व्यवसाय बन्द गर्नुपर्ने अवस्था देखेँ क्या मैले। त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि यसमा चाहिँ हामीले एउटा सरकारलाई चाहिँ अब यहीँबाट भनौँ होइन, यसलाई चाहिँ अनुरोध गर्नुपर्ने देखेँ क्या मैले, सरकारले यो नियम चाहिँ परिवर्तन गर्नुपर्ने देखेँ। किन भन्दाखेरि शुल्क धेरै भयो क्या, र शुल्क मात्रै होइन, त्यहाँ गइसकेपछि हाम्रो जुन एजेन्ट खर्च जुन छ नि हामीले काम गराउँदा तिर्नुपर्ने पैसा त्यो पनि धेरै छ। हामीले कुनै कुरा जस्तो सरकारले अहिले हरेक क्षेत्रलाई चाहिँ अनलाइन गरिसकेको छ, तर त्यहाँ बिचौलिया नभइकन हामीले कामै गर्न सक्दैनौँ क्या। र त्यो पैसा भनेको चाहिँ हामीले नै ऋणै गरेर ल्याएको पैसा दिनुपर्ने देखेँ क्या।
अब लागौँ हजुरको बिजनेसतर्फ।
हजुर
नेपालमा धेरैले गरेका व्यवसायमध्ये हजुरले पनि गर्नुभएको छ, चाइनाबाट इलेक्ट्रिक स्कुटर ल्याएर नेपालमा बेच्ने।
हजुर
नेपालमा धेरै कम्पनीका स्कुटरहरू, इलेक्ट्रिक स्कुटरहरू नेपालमा छन्।
छन्।
कति चलेका छन्, कति खोलेर 2 महिनामा पनि बन्द भएको छन्, कोही खोलेर अहिलेसम्म पनि टिकिरहेछन्, कोही मान्छे बन्द हुने प्रक्रियामा छन्, कति मान्छे ल्याउने प्रक्रियामा पनि छन्। तपाईँलाई के लाग्छ नेपालमा इलेक्ट्रिक स्कुटरको अवस्था के छ अहिले?
यस्तो छ सर, अब नेपालमा चाहिँ इलेक्ट्रिक स्कुटरको बाहेकको विकल्प छैन। किन भन्दाखेरि हामीले एउटा सबैभन्दा पहिलो कुरा गर्नुपर्दा चाहिँ पेट्रोलमा हामीले धेरै जसो हाम्रो इन्कमको धेरै जसो पैसा चाहिँ हामीले पेट्रोलमा खर्च गर्नु परेको छ, पार्ट्समा गर्नु परेको छ होइन। र नेपालको जुन अहिलेको सिनारी हेर्नुहुन्छ भने हामीलाई अहिले इलेक्ट्रिक भेहिकल नै चाहिने हो। किन भन्दाखेरि हामीले अब नर्मली हाम्रो एभरेजमा 50 किलोमिटर दैनिक कुदाइ छ भने हामीले झन्डै झन्डै 225 रुपियाँको पेट्रोल हाल्नुपर्ने अवस्था देखिन्छ क्या। त्यही ठाउँमा हामीले इलेक्ट्रिक भेहिकल युज गर्ने हो भने 50 किलोमिटरको लागि हामीले लमसम 15 रुपियाँमा हुन्छ सर। आफै क्यालकुलेसन गर्नु, सर्भिसिङ भयो, युज भयो, त्यसमा धेरै कुरा छ क्या। र हामीले नर्मली चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा इलेक्ट्रिक भेहिकल बाहेक विकल्प छैन।
अनि फेरि यस्तो पनि छ नि त, जस्तै तपाईँहरूले इलेक्ट्रिक स्कुटर बेच्नुहुन्छ, बेचिसकेपछि तपाईँ अब नर्मल रूपमा मान्छेले बुझेको त के छ भन्नुहुन्छ भने चार्ज गर्ने हो, चार्ज त धेरै पैसा उठ्दैन भनिन्छ। तर सर्टेन समयपछि त्यो ब्याट्रीमा प्रब्लम आइसकेपछि ब्याट्री किन्ने पैसाले नयाँ स्कुटरै किन्नु भन्छन् क्या मान्छेहरू। किन भन्नुहुन्छ भने ब्याट्रीमा एकदम धेरै पैसा लगाइदिएको छ भन्ने बुझिन्छ क्या।
त्यसमा चाहिँ के छ, त्यसको चाहिँ के समस्या?
होइन, यस्तो हो सर, अब वास्तवमा कुरा गर्नुपर्दा सबैभन्दा ठुलो कुरा चाहिँ इन्फर्मेसन हुन्छ होइन। अब हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिक स्कुटर काम छैन, इलेक्ट्रिक भेहिकलकै कुरा गरौँ होइन, काम छैन भने होइन, वास्तविकता समस्या छ नभएको होइन, त्यसलाई म स्वीकार गर्छु होइन। समस्या कस्ता समस्या छन् भन्ने कुरा चाहिँ अब विगतमा 5-6 वर्ष पुराना ब्रान्डहरूले चाहिँ होइन, इलेक्ट्रिक स्कुटर कम्पनीहरूले चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले चाइनाबाट केही सामान लिएर आए, सामान लिएर आइसकेपछि यहाँनिर बेचे, यहाँ बेचिसकेपछि भोलिको दिनमा उनीहरूले के गर्यो, सर्भिस दिन सकेन, समस्या देखे, मान्छेले कम्प्लेन गरेपछि उनीहरूले कम्पनी बन्द गरेर भाग्नुपर्ने अवस्था भयो होइन। त्यसले गर्दा आज पनि मैले 3-4 जना मान्छेहरूसँग भेटिसकेको छु होइन, उहाँहरूको पुरानो स्कुटर छ तर उहाँसँग पार्ट्स पाउँदैन, उहाँले भन्नुहुन्छ मलाई मगाइदिनुहोस् भनेर पनि धेरै गुनासो।
त्यही पार्ट्सको पनि समस्या छ क्या। जस्तै तपाईँहरूको नर्मली इलेक्ट्रिक स्कुटरहरूको जहाँ पनि पार्ट्सहरू पाइन्छ सहज रूपमा, तपाईँले नर्मली ग्यारेजहरूमा जानुभयो भने पनि पाउनुहुन्छ क्या।
हजुर
तपाईँहरूको जस्तै सर्भिस सेन्टर पनि पुग्नु पर्ने, ग्यारेजहरूमा जानुभयो भने नर्मल रूपमा पाउँछ, उहाँले कतै कतैबाट व्यवस्था गरेर ल्याउनुहुन्छ।
पाइन्छ,
तर यो स्कुटरमा जस्तै मानौँ दुर्भाग्यवश कसैको दुर्घटना भयो, त्यसको अगाडिको सबै प्लास्टिकै त हुन्छ नि प्रायः जसो होइन, त्यो फुटिसक्छ, फुटिसकेपछि त्यो पार्ट्स पाउन गाह्रो हुन्छ क्या नेपालमा।
प्लास्टिकै हुन्छ। हजुर
त्यसको अवस्था चाहिँ जस्तै तपाईँले साइगो भन्ने ब्रान्ड नेपालमा ल्याउनु भएको छ, त्यसमा चाहिँ के तपाईँले पार्ट्सहरूको चाहिँ सुविधाहरू के कस्तो दिइरहनु भएको छ?
हजुर यस्तो छ सर, हामीले भनिहाल्यौँ त सर, विगतमा धेरै ब्रान्डहरूले चाहिँ धेरै कुराहरू गल्ती गर्नुभएको छ, जुन हाम्रो नेपाली समाजमा चाहिँ अहिलेसम्मको मेरो डाटा अनुसार चाहिँ नेपाल काठमाडौँकै कुरा गरौँ या नेपालभरिकै कुरा गर्दा पनि हाम्रो 10% मान्छेले चाहिँ टु विलर पेट्रोलबाट चाहिँ टु विलर इभीमा जानुपर्ने बेला थियो क्या, तर जानु भएन होइन। किन जानु भएन भन्दाखेरि चाहिँ यस्ता समस्याले, जस्तो चाहिँ इलेक्ट्रिक स्कुटरले उकालो नतानिदिने होइन, चार्ज बढी गरिदिने, ब्याट्री किन्दाखेरि भोलि लाखौँ पैसा लाग्ने, मोटर बिग्रिने होइन। भनौँ न अब मैले हाम्रो पेजहरूमा विभिन्न कस्टमरहरूसँग हाम्रो सोरुममा पनि धेरै कुराहरू सुने, धेरै टिकाउ हुँदैन भन्ने, कस्तो खालको ब्रान्ड टिकाउ हुँदैन त, कस्तो खालको ब्याट्रीलाई चाहिँ 1 लाख पर्ने रहेछ त होइन, कस्तो स्कुटर किन्ने त, मेरो आवश्यकता के हो भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ होइन। किन भन्दाखेरि मार्केटमा अराउन्ड अहिले हेर्नुहुन्छ भने 40वटा जति कम्पनी छ इलेक्ट्रिक स्कुटर ल्याउने सर होइन, जसको चाहिँ service centre parts easily availability छैन, 2-4वटा 5वटा ब्रान्डको छ होइन। म चाहिँ के भन्दाखेरि पहिला स्कुटर बेच्नुभन्दा अगाडि सर्भिसको कुरा हुन्छ होइन। हाम्रोमा चाहिँ कस्टमरहरू धेरैजना आउनु भएको छ, उहाँहरूले पहिला स्कुटरको त कुरा सोध्नु नै हुन्छ, पहिला उहाँले पार्ट्स र सर्भिस सेन्टर सोध्नुहुन्छ क्या, हामी विश्वस्त भएर उहाँलाई देखाउँछौँ होइन, हामीसँग छ कुन पार्ट्स चाहियो। हामीले अस्तिदेखि चाहिँ हाम्रो सोरुममा चाहिँ अगाडि नै हामीले हाम्रो स्कुटरको हरेक पार्ट्सलाई ओपन गरेर राखेका छौँ र हामीले उहाँलाई पार्ट्स देखाउँछौँ, सर यसको यो, किन भन्दाखेरि मान्छेलाई त्यसको मेकानिजम पनि थाहा हुनुपर्छ, के सामान किन्दैछु कस्तो खालको। अब जस्तो हामीले चाहिँ अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि पार्ट्स मात्रै होइन क्या, समस्या पनि धेरै देखेको छु कि मैले इलेक्ट्रिक स्कुटरमा चाहिँ। जस्तो काठमाडौँको विभिन्न ठाउँमा चाहिँ इलेक्ट्रिक स्कुटर नतानिदिने, रेन्ज भने जस्तो नदिने होइन। अब कतिपय कम्पनीहरूले चाहिँ क्यापेसिटी, ब्याट्रीको क्यापेसिटी म्याक्सिमम् 100 किलोमिटर छ, तर त्यही ब्याट्रीलाई चाहिँ 150 किलोमिटर भनेर प्रचार गरिरहेको छ। र सरले हालमा पनि सुन्नु होला, हाम्रो एउटा सुनौलीमा चाहिँ एउटा कम्पनीले चाहिँ इन्डिया साइड बसेर चाहिँ 65,000मा 70,000मा स्कुटर भनेर हालिरहेछ। र त्यहाँनिर चाहिँ मैले अर्को पनि के समस्या देखेँ हाम्रो चाहिँ नेपाली समाजको भनौँ न, 65,000मा स्कुटर पाउने रहेछ, 70,000मा स्कुटर कस्तो पाउने रहेछ, त्यो कुरा बुझ्न जरुरी छ नि त। के ब्याट्री पाउँदो रहेछ, 70,000मा स्कुटर पाउँछ भने के पाउँदो रहेछ त बुझ्नु पऱ्यो नि त होइन।
त्यही त,
नेपालमा अहिले हेर्नुहुन्छ भने 6 लाख 7 लाख पर्ने इलेक्ट्रिक स्कुटर पनि मार्केटमा आइरहेछ होइन।
छन् छन्।
स्टार्टिङ हामीले नर्मल रेन्जको स्कुटर हेर्नुहुन्छ भने 2 देखि 3 लाख रुपियाँमा आइरहेछ। भनेपछि हामीले के किन्दैछौँ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ क्या। त्यो चाहिँ समस्या मात्रै देखेर भएन कि के गर्दै हुनुहुन्छ तपाईँले चाहिँ किन्ने बेलामा 1 लाखको स्कुटर किन्ने, त्यसमाथि तपाईँले अनि त्यो स्कुटरमा समस्या आयो भने त डेफिनेटली त्यसले रेन्ज पनि दिँदैन, उकालो पनि तान्दैन र त्यो कम्पनी छिटै नै भाग्छ।
जस्तै पनि अहिले पनि के छ भन्नुहुन्छ भने नर्मली रूपमा काठमाडौँमा त धेरै पठाउ चालकहरू, पठाउ इन्डियाको चालकहरू पनि छन् होइन, उहाँहरूले लगभग दिनमा 200-300 किलोमिटर राइड गर्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर गर्नुहुन्छ
नर्मली रूपमा 200-300 भने उहाँहरूको लागि नर्मल हो। त्यसमाथि पनि इलेक्ट्रिक स्कुटरले चाहिँ त्यतिसम्म रेन्ज नदिने, कतिले त 70-80 किलोमिटर दौडेपछि नदौडिने, दुईजना राखेर तान्दाखेरि नतान्ने, अलिकति उकालो भएपछि ठेल्न पर्ने, त्यो तरिकाको अहिले भनौँ न एउटा समस्याहरू देखिराखेको छ क्या।
पर्ने। हजुर
त्यो समस्याहरू सबै स्कुटरमा छ कि कुनै कुनैमा हो त्यस्तो?
यस्तो छ सर, अब हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ, जुन काठमाडौँको हाम्रो भौगोलिक बनावट जुन छ नि त्यो फरक छ। हामीले हेर्ने हो भने कुनै ठाउँमा हाम्रो ओह्रालो उकालो, कुनै ठाउँमा सम्म देखिरहेको छ र हाम्रो जुन अब भनौँ न प्रायः जसो हाम्रो चाइनाबाटै आउने धेरै इलेक्ट्रिक स्कुटर इन्डियन पनि छ होइन। त्यसमा चाहिँ मैले के देखाएको छु भन्दा उनीहरूले आफ्नो स्ट्यान्डर्डको उनीहरूको रोड अनुसारको स्कुटरहरू लिएर आएछन् र धेरै कम्पनीहरूले चाहिँ के गरेछ, कस्टमाइज उनीहरूले रेडी गरेर राखेका होइन, रेडी गरेर राखेका स्टक ल्याएर नेपालमा सेल गरिरहेछ। त्यस्ता स्कुटरमा समस्या आउँछ सर। हामीले के बुझ्नुपर्छ भन्दाखेरि आज हामी सेलर, आज हामी इम्पोर्टर, आज हामी डिस्ट्रिब्युटर चाहिँ हामीले के बुझ्नुपर्छ कन्ज्युमर डिमान्ड के हो क्या, कस्तो खालको स्कुटर चाहिरहेको छ। जस्तो हजुरले अहिले कुरा गर्नुभयो पठाउको लागि, पठाउ यत्रो पठाउ छ, अराउन्ड हाम्रो डाटा अनुसार 40,000 पठाउ राइडर काठमाडौँमा भ्यालीमा हुनुहुन्छ होइन, 40,000 गरिरहनु भएको छ मेरो डाटा अनुसार।
डेली रुपियाँ 40,000ले
र उहाँहरूको डेली एक्सपेन्सेस हेर्नुहुन्छ भने सरले भने जस्तै 200 किलोमिटरमा हामीले नर्मली हिसाब गर्ने नि 7-8 लिटर तेल एभरेज अराउन्ड हामीले अहिलेको हिसाबमा 163ले गर्ने हो भने चाहिँ 800 रुपियाँभन्दा माथि उहाँको गइरहेछ होइन।
माथि खान्छ।
हामीले त्यही ठाउँमा चाहिँ पठाउकै राइडरहरूले चाहिँ इभीलाई युज गर्नुभयो, त्यो लेभलमा हामीले गर्नुभयो भने 50 रुपियाँ 50
तर हो त्यो हजुरले भने जस्तै त्यो 50 रुपियाँमा त पायो, तर 1-1.5 वर्षपछि त्यो ब्याट्रीमा समस्या आइदिन्छ क्या इलेक्ट्रिकको। अनि ब्याट्रीमा समस्या आइदिएपछि चाहिँ फेर्न पर्दाखेरि लगभग 80,000, 90,000, 1 लाख भनेपछि त लगभग त्यो वर्षभरि इलेक्ट्रिक मतलब यो पेट्रोल चढ्नु र इलेक्ट्रिक चढ्नुमा त खास समस्या फरक देखिएन नि त।
देखिएन। हजुर सरले भन्नुभएको कुरा एकदम सही हो। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर यस्तो हुन्छ, त्यो कम्पनी वाइजमा डिपेन्ड हुन्छ। जस्तो हामीले अहिले मार्केटमा चाहिँ ग्राफिन ब्याट्री हेर्छौँ भने 72-38वटाको ग्राफिन ब्याट्रीको मार्केटमा 60,000सम्म लिएको भेटेको छु मैले होइन। जस्तो कि हामीले चाहिँ हाम्रो अफिसबाट चाहिँ हामीले 38मा बेचिरहेछौँ होइन। किन हामी डिफ्रेन्ट छौँ, किन हामी चाहिँ ब्रान्ड आफूलाई राम्रो भन्छौँ भन्दाखेरि हामी कन्ज्युमर सेटिस्फ्याक्सनमा छौँ होइन। तपाईँहरूले बुझ्न सक्नुहुन्छ 72-38कै ग्राफिन ब्याट्रीलाई अराउन्ड अहिले 60,000 भन्छ कुनै पनि कम्पनीमा जानु, तर हामी 38मा दिन्छौँ। किन दिन्छौँ भन्दाखेरि हामीले चाहिँ सर्भिस पहिला हाम्रो मेन टार्गेटै फोकसै सर्भिस हो कस्टमरलाई होइन। र सरले अर्को कुरा भन्नुभयो जस्तो हामीले 2 लाखमा 2.5 लाखमा स्कुटर किन्यौँ, भोलि 2 वर्षपछि 1 वर्षपछि ब्याट्री बिक्दा 1 लाख रुपियाँ। त्यसमा हामीले के बुझ्नुपर्छ भने कम्पनीको कुरा हुन्छ सर जेन्युन। अहिले जस्तो ब्याट्रीमा चाहिँ रिसर्च भइरहेछ, वर्ल्ड वाइज रूपमै ब्याट्रीमा रिसर्च भइरहेछ। जस्तो अहिले जुन प्राइसमा हामीले ब्याट्री पाइरहेछौँ, जस्तो मैले अहिले ब्याट्रीकै प्राइस 38,000 भने अब आउने 2 वर्षमा त्यसको प्राइस घट्छ सर, त्यो अराउन्ड 20 देखि 25 हजारमा आउँछ क्या। 6वटा सेटको ब्याट्रीको कुरा गरेँ, जस्तो लिथियम ब्याट्री 1 लाख पर्ने त्यो 50-60 हजारमा आउँछ। त्यो एउटा टेक्नोलोजी डेभलप भएसँगै घट्ने नै हो। तर हामीले वास्तविकता बुझ्न जरुरी छ क्या, कुन ब्याट्रीको कति पर्छ भनेर। बजारमा धेरै नै जस्तो तपाईँको मोनोपोली मार्केट गरेर चाहिँ बेच्ने बिचौलियाहरू धेरै छन्। म चाहिँ त्यसलाई समस्या मान्छु। त्यही भएर पनि हाम्रो काठमाडौँमा चाहिँ मार्केट डेभलप नभएको कारण चाहिँ म त्यसैलाई मान्छु क्या। जस्तो
अनि के लाग्छ तपाईँलाई आगामी भविष्यमा मतलब के पनि छ भन्नुहुन्छ भने इलेक्ट्रिक स्कुटर काठमाडौँ भ्यालीलाई मात्र समेटिन्छ क्या? किन भन्नुहुन्छ भने काठमाडौँ बाहिर जान पर्यो भने कति समय ल मानौ यहाँबाट पोखरा पुग्नु पर्यो भने लगभग 4-5 ठाउँमा त बासै बसेर लगभग 2-3 ठाउँमा त बासै बसेर जानु पर्ला होइन।
हजुर बस्नुपर्छ डेफिनेटली।
त्यो भनेको त पेट्रोल त एक दिनको कुरा हो होइन। तर त्यसको लागि मान्छेले चाहिँ के विकल्प लिन सक्छन्? जस्तै के त्यस्तो पनि हुन्छ जस्तै आज काठमाडौँबाट पोखरा एकै दिनमा पुग्न सक्ने इलेक्ट्रिक स्कुटर चढेर त्यो पनि हुनसक्छ?
होइन सर, त्यो डेफिनेटली हाम्रो चाहिँ कम्पनीले चाहिँ यसको कुरामा चाहिँ रिसर्च गर्दैछ हामी लङ रेन्जको लागि। र जस्तो मैले सरले अघि भन्नुभयो हामीले पठाउको लागि चाहिँ वैशाख 1 गते हाम्रो एउटा राइडर V11 भन्ने मोडल चाहिँ हामीले नेपालमा लन्च गर्दैछौँ, जसको रेन्ज चाहिँ नर्मली हामीले चाहिँ काठमाडौँमा चाहिँ 170को अराउन्डमा पाउँछौँ वान चार्जमा। जस्तो चार्जिङ टाइम चाहिँ हाम्रो म्याक्सिमम् 3 आवर्स, 0देखि गर्नु भने 3 आवर्स लाग्छ होइन। जस्तो हामीले चाहिँ 4 युनिट इलेक्ट्रिसिटीमा हामीले मजाले त्यसलाई चार्ज गर्छौँ, 3 आवर्स हजुर 4 युनिट लाग्छ, जसमा 3 घन्टामा चार्ज हुन्छ।
फुल चार्ज हुनलाई 4 युनिट।
र हामीले चाहिँ काठमाडौँको 5वटा स्थानमा चाहिँ हामीले लिथियम ब्याट्री हो हाम्रो चाहिँ, हामीले लिथियम ब्याट्रीकै चेन्ज जस्तो सरले पठाउ युज गरिरहनु भएको छ र सरले चाहिँ उहाँलाई तपाईँलाई पुगेन म 250 किलोमिटर गर्छु भन्दा चाहिँ सर्टेन चार्ज लिएर हामी ब्याट्री एक्सचेन्ज गरेर दिन्छौँ। हामीले 5 ठाउँलाई सेन्ट्रलाइज गर्दैछौँ। त्यो 5 ठाउँलाई हामीले सेन्ट्रलाइज गरेपछि इजिली हामी भनौँ न 250 किलोमिटर पठाउ राइडरले गर्न सक्नुहुन्छ काठमाडौँमा। र काठमाडौँ भ्यालीको बाहिरको कुरा गर्दाखेरि चाहिँ सर अहिले ब्याट्रीमा रिसर्च भइरहेछ। किन भन्दाखेरि हामीले चाहिँ त्यो लङ डिस्टान्सको स्कुटर बनाउँदाखेरि जस्तो 300 किलोमिटर नआएका होइन, मार्केटमा अहिले पनि लमसम 200-250-300 किलोमिटरको स्कुटरहरू छन्, तर कतिको किफायती छ भन्ने कुरामा चाहिँ किन भन्दाखेरि अहिले भर्खरै अब नेपालमा चाहिँ मार्केट इभी टु व्हिलर चाहिँ ग्रोथ हुँदैछ र जुन चाहिँ विगतमा समस्या भएका कम्पनीहरू चाहिँ धेरै कम्पनीहरू बन्द भइसकेका छन् र त्यो अझै फेजमा छ। र हामीले चाहिँ मैले चाहिँ विगतमा गएको हप्ता चाहिँ हामी 3-4वटा कम्पनीसँग बसेर यसबारेमा पनि हामीले कुरा गरेका छौँ। हामीले चाहिँ एउटा कार्यक्रम गरेर चाहिँ कस्ता खालका ब्रान्डलाई चाहिँ एउटा हामीले सरकार मार्फत चाहिँ हामी अनिवार्य इम्पोर्ट गर्ने कम्पनीले अनिवार्य चाहिँ जस्तो काठमाडौँको हकमा भयो या तराईको हकमा चाहिँ मिनिमम 2 देखि 3 सर्भिस सेन्टर पहिला राख्नुपर्ने, त्यसको निरीक्षण यातायात व्यवस्था विभागले गर्नु। किन भन्दाखेरि यो रिलेटेड भनेकै यातायातसँग हो नि त। हामीले सर्भिस सेन्टर राखेर मात्रै त्यसलाई डिस्ट्रिब्युसनको अगाडि प्रोसेस बढाउनेतिर पनि हामी लागिरहेको छौँ। किन भन्दाखेरि हामीलाई त यही मार्केटमा नै व्यवसाय गर्नुपर्ने छ नि त। जति सुलभ सुविधा हुन्छ त्यति नै हाम्रो व्यवसाय अगाडि बढ्छ।
जस्तै अब आगामी भविष्य नेपालमा इभीको भविष्य के कस्तो होला, इभी स्कुटरको भविष्य?
यस्तो छ सर, अब इभी स्कुटरको भविष्य मैले देखे अनुसार चाहिँ धेरै नै राम्रो छ। जस्तो हरेक मान्छेलाई होइन, हाम्रो हरेक मान्छेलाई चाहिँ टु व्हिलर चाहिएको छ। तर टु व्हिलरमा पनि कस्ता धेरै समस्याहरू मैले अब किन्न चाहने तर समस्या कस्तो देखेछु मैले भन्दाखेरि सरलाई मैले एउटा सानो उदाहरण दिएँ। मलाई टु व्हिलर स्कुटर किन्न मन लागेको छ होइन, म टु व्हिलर स्कुटर किन्न चाहन्छु, म काठमाडौँको ठाउँमा एउटा रुम लिएर फर्स्ट फ्लोरमा बस्छु होइन। अब कस्तो समस्या छ भन्दाखेरि मैले त स्कुटर चार्ज गर्नु पर्यो, किनेपछि घरमा लगेर चार्ज गर्नु पर्ने। मैले सर्टेन टाइम 3 देखि स्कुटर वाइज 3 देखि 6 घन्टा 7 घन्टा लाग्ने स्कुटरहरू छन् मार्केटमा। मैले त्यो घरमा लगेर चार्ज त मैले घरमा बस्ने ठाउँमा गर्ने, म बस्छु फर्स्ट फ्लोरमा सर होइन। मेरो घरबेटी 60 वर्षको बुढो मान्छे हुनुहुन्छ क्या, र उहाँले के सुन्नु भएको छ भन्दाखेरि आजसम्म इलेक्ट्रिक स्कुटरमा आगो लागि हुन्छ। र मैले त्यहाँ गएर चाहिँ 6 घन्टा 5 घन्टा स्कुटर चार्जमा राख्दा आगो लागि हुन्छ भनेर उहाँले मलाई चार्ज गर्न दिनुहुन्न, एउटा समस्या त्यहाँ पनि देखेँ होइन। र अर्को कुरा त्यहीसँग रिलेटेड कुरा चाहिँ अर्को मैले के देखेको छु भन्दाखेरि त्यो स्कुटर चार्ज गर्ने मेरो जुन तलको पोर्ट छ त्यो तल बस्ने मान्छेसँग जोडिया छ, अर्को मान्छे भनौँ न तल भाडामा बस्ने मान्छेसँग जोडिया छ। मैले त्यहाँ चार्ज गरौँ भन्दा मेरा सम्बन्ध नराम्रा हुन सक्छन्, उहाँलाई पनि अब कति युनिट उठ्ने भन्ने कुरामा चिन्ता हुनसक्छ, बुझाउन गाह्रो छ।
बुझाउन गाह्रो हुन्छ,
भनेपछि मैले यो स्कुटर नकिन्ने त मैले त्यसको लागि के गर्ने, कि त मैले त्यो घर छोडेर मैले अर्को घरमा जानु पर्यो, त्यो मसँग सम्भव छैन किन म त्यहाँ बसिरहेको छु होइन, मैले कहाँ खोज्ने, काम गर्ने कि काम खोज्ने।
अन्त सिफ्ट गर्नु पर्यो, छैन।
र यस्ता समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्दाखेरि चाहिँ जानकारी, सही जानकारी।
हो।
इलेक्ट्रिक स्कुटरमा आग लागि हुँदैन, किन हुँदैन म भन्दाखेरि चाहिँ हामीले चाहिँ कुन ब्याट्री युज गरेका छौँ पहिला बुझ्नु पर्यो। हामीसँग इलेक्ट्रिक स्कुटरमा एमसिबी हुन्छ, त्यसको अटो कट हुन्छ, केही टेक्निकल फल्ट इरर भनौँ न अब एउटा कुनै आग लागि केही सर्ट सर्किट हुन लाग्यो भने त्यो तुरुन्त अफ हुने। जस्तो हाम्रो घरमा कुनै इलेक्ट्रिक केही भइदियो भने अटो अफ हुन्छ, त्यही हुन्छ, त्यसमा कुनै समस्या हुँदैन होइन।
हो,
र आजसम्म हजुरले सुन्नुभयो होला इलेक्ट्रिक स्कुटरमा कहिले पनि त्यसरी आग लागि भएको छैन होइन।
छैन।
छन् केही भेहिकलहरूमा चाहिँ त्यस्ता इस्युहरू आएका छन् होइन, त्यो हुन्छ।
गाडीहरूको आइरहेको छ तर स्कुटर खासै सुनिँदैन पनि।
गाडीहरूको आइरहेको स्कुटरको आज सुनिँदैन, किन भन्दाखेरि होइन गाडीमा पनि यस्तो हुन्छ सर, हामीले इलेक्ट्रिक कुनै पनि घरमा घराइसी कुराहरू इलेक्ट्रिक नै चलाउँदा पनि कहिलेकाहीँ त्यो हुनसक्छ, त्यसलाई हामीले सावधानीपूर्वक गर्नु पऱ्यो क्या, सावधानीपूर्वक चलाउनु पऱ्यो।
हो
तपाईँले हरेक कुरा हेर्नुपर्ने हुन्छ नि त। भोलिको दिनमा हाम्रो अब भनौँ न वायरै मुसाले काट्दैछ, हामीले त्यसमा गऱ्यो भने डेफिनेटली केहीबाट त्यसमा लाग्नु स्वाभाविकै हो क्या। र त्यो कुरालाई चाहिँ हामीले एकदम पोजिटिभिटी पुग्नुपर्छ। जस्तो केही व्यक्तिहरूले चाहिँ एउटा गाडी एक्सिडेन्ट भयो जस्तो मानौँ कुनै ठाउँमा गएर इभी नै गाडीकै कुरा गरौँ फोर व्हिल ठोक्यो भने त्यसको भिडियो बनाएर हाले इलेक्ट्रिक काम छैन भन्दैन क्या होइन।
हो।
तपाईँले जब
फेरि अहिले समाजमा के छ भन्नुहुन्छ भने नेगेटिभ कुरा छिटो फैलिन्छ, पोजिटिभ कुरा फैलिन समय लाग्छ नि त।
एकदम यस्तो छ, मैले त्यही हजुरलाई मैले यो कुरा जानकारी किन गराएको भन्दाखेरि पोजिटिभिटी, जस्तो मेरो त 60 वर्षको घरबेटीलाई त मैले जानकारी दिनु पऱ्यो नि त, कसले दिने भन्दाखेरि म किन्ने मान्छेले होइन, म एउटा कम्पनीबाट भएपछि मैले एउटा इन्फर्मेसन के दिनु पऱ्यो भन्दाखेरि आग लागि हुँदैन, बिजुली यति लाग्छ भनेर मैले जानकारी दिनु पऱ्यो नि त।
हुँदैन।
त्यो भएपछि त उहाँहरूले पनि मैले भनेको कुरालाई सुनेर डाटा हेर्नु भने त ठिक छ त होइन, मार्केट ग्रोथ भयो नि त।
ठिक छ, हो।
त्यस्ता कुराहरूमा चाहिँ अब धेरै कम्पनीहरूले त्यस्तो कुराहरूमा चाहिँ चासो दिएका छैनन्। तर मैले चाहिँ विगतको हप्तादेखि यसमा पहल गरेको छु र हामीले एउटा छिटै नै एउटा इलेक्ट्रिक एक्जिबिसन भनौँ होइन, हामीले एउटा इलेक्ट्रिक एक्जिबिसन गर्न लागेको छ। 3 दिनको कार्यक्रम मैले बनाउँदैछु, मैले नै नेतृत्व गर्दैछु त्यो कुरालाई। त्यो गरेर चाहिँ हामीले के रहेछ त वास्तविकता बुझ्न त पाइयो नि त।
पाइयो।
ठिक छ, समस्या छ होला, म नै भन्दिनँ, समस्या तपाईँले बुझ्न पाउनुभयो, हेर्न पाउनुभयो, चलाएर हेर्नुहोस् होइन।
हामीले त अझ के भनेको छौँ भन्दाखेरि तपाईँ हाम्रो स्कुटरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले वान डेसम्म तपाईँलाई स्कुटर टेस्ट राइड गर्न दिइरहेको छौँ, जुन अहिले काठमाडौँमा भएका नेपालमै भएका कम्पनीले पनि देखाएनन्। जस्तो सरले मेरो स्कुटर किन्न चाहनुभयो, सरलाई मन पऱ्यो, तर सर चिन्तामा हुनुहुन्छ, म जाने ठाउँमा जान त जान्दैन होइन। हरेक कम्पनीले टेस्ट राइडको आफ्नो आफ्नो व्यवस्था गरे होला, तर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि जस्तो सरले मेरो स्कुटर किन्न चाहनुहुन्छ र भने म सरलाई एक दिनको लागि स्कुटर दिन्छु, मेरो फर्मालिटी हुन्छ सानो, म सरलाई त्यो स्कुटर दिन्छु, सरले आफ्नो काठमाडौँमा कहाँ कहाँ जानुहुन्छ जानुहोस्, भोलि आएर सरलाई स्कुटर किन्न मन लाग्छ भने ठिक छ म किन्छु भन्नुहोस्, होइन सर मलाई तपाईँको स्कुटर तानेन भने नकिन्नुहोस्।
गरेछ।
हामी यति स्योरमा किन छौँ भन्दाखेरि हामी आज मार्केट रिसर्च, मार्केटमा के चाहिएको छ त्यो कुरालाई हामीले फोकस गरेर काम गरिरहेको छौँ।
त्यही त अब आगामी भविष्यता जुन तरिकाले इभीका सामानहरू, इलेक्ट्रिकका सामानहरू बजारमा आइरहेछन् नि, गाडी, स्कुटर, अन्य सामानहरू सबै कुरा अहिले त साइकल पनि इलेक्ट्रिक आउन थालेका छन् होइन।
हजुर
यसले चाहिँ भविष्यमा राम्रो इलेक्ट्रिकको मार्केट चाहिँ राम्रो होला जस्तो लाग्छ। यसको लागि के कस्तो सुधारहरू भएर आउनु पर्ला, जुन आउने सामानहरूमा के कस्तो सुधार भएर आउनु पर्ला?
यस्तो छ सर, अब सबभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीको जिम्मेवारिता, सबभन्दा पहिले कम्पनी जिम्मेवारिता हुनुपर्छ, जेन्युन कम्पनी हुनुपर्छ। कसरी भन्दाखेरि चाहिँ कम्पनीले फाइदा मात्रै हेर्ने होइन क्या, त्यसलाई सर्भिस हेर्नु पऱ्यो, सुविधा हेर्नु पऱ्यो होइन। अब जस्तो चाइनामा हेर्नुहुन्छ भने धेरै सामानहरू चाहिँ रेडी स्टक लिएर आएर बेचेका छन् यहाँनिर, मैले मार्केटमा हेरेको छु होइन, धेरै उनीहरूले वास्ता नगर्ने होइन, धेरै कम्पनी बन्द पनि भएको छ सरहरूले सुन्नुभयो होला, धेरै कम्पनीहरूले चाहिँ उहाँबाट स्टक भएका रेडिमेड भएका सस्तामा ल्याएर यहाँ बेच्ने। म चाहिँ के भन्छु भन्दाखेरि यहाँ के चाहिएको छ त, यहाँको बनावट के छ, हामीले जसरी मैले अघि भने हामीले पठाउको लागि जुन ल्याउँदैछौँ त्यो हामीले यहाँ एनालाइसिस गरेर लिएर आउनु लाग्यो। हरेक कुरा यहाँका बाटोदेखि लिएर रेन्जदेखि लिएर मान्छेदेखि लिएर के के गर्छौँ त हामी त्यो स्कुटरमा, कतिसम्मको हामीले त्यसलाई प्रेसरमा राख्न सक्छौँ भन्ने कुरा हामीले बुझेर गर्नुपर्छ। र अर्को कुरा चाहिँ सरकारको तर्फबाट चाहिँ एउटा कुरा एकदमै अब यो अहिले चाहिँ एकदमै आवश्यक भइसकेको देख्छु म चाहिँ, जस्तो इलेक्ट्रिक भेहिकल फोर विल्स पनि धेरै आइसक्यो नेपालमा अहिले त, हाम्रो टु विलर्सभन्दा फोर विलर्स चाहिँ बढी गइरहेछ होइन, र टु विलर्स पनि अब बढ्ने क्रममा छ मार्केट।
बढी छन्।
यसको चाहिँ मलाई एउटा चिन्ता चाहिँ के लाग्छ भने भोलिको दिनमा गएर सरकारले चाहिँ इलेक्ट्रिक भेहिकलको डम्पिङ साइट चाहिँ हुन्छ कि भन्ने मलाई चिन्ता लागेको छ नेपालमा अहिलेको कन्डिसनमा चाहिँ। किन भन्दाखेरि हामीले सरकारले यसमा छिटोभन्दा छिटो ध्यान पुर्याउन जरुरी छ। जस्तो अब डे बाई डे हाम्रो स्कुटर बिक्दै जान्छ, गाडी बिक्दै जान्छ, भोलिको दिनमा त्यसका ब्याट्रीहरू कहाँ व्यवस्थापन गर्ने, त्यसलाई हामीले कसरी म्यानेज गर्ने भन्ने सरकारलाई अहिलेसम्म यो कुराको ध्यानै छैन, मैले देखाएको कुरा चाहिँ त्यो छ होइन।
छैन।
र यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्नेतिर चाहिँ लाग्न जरुरी देख्छु म। किन भन्दाखेरि भोलिको दिनमा अब गएर भनौँ न काठमाडौँमा अहिलेको जुन हिसाबले छ त्यो हिसाबमा 5% मान्छेले पनि परिवर्तन गरेर युज गरेर भोलि 2 वर्षपछि 3 वर्षपछि ब्याट्री फेर्नुपर्ने अवस्था छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ।
हो हो
त्यो त हाम्रो एउटा त डम्पिङ साइट हुन्छ क्या। र यो कुरामा सरकारले एकदमै यो जोड्न जरुरी छ क्या। किन भन्दाखेरि सरकारले अहिलेको हिसाबमा हेर्नुहुन्छ भने ट्याक्समा मात्रै फोकस गरिरहेको छ क्या, कसले कति ल्यायो, कसले कहाँबाट गाडी ल्याएछ, कसले कहाँ लगाएको छ, भोलिको दिनमा त्यो गएर कसरी व्यवस्थापन गर्ने भन्ने छैन।
हो।
सरकारले त ट्याक्स बढाउन पाएको छ होइन। अब भनिहालेँ मैले अघि नै व्यवसायको कुरा गर्दा व्यवसायसँग ट्याक्स उठाउन पाएको छ, सरकारले जेसुकै गरोस् भन्ने भएको छ क्या। त्यो गऱ्यो भने चाहिँ अब धेरै ठुलो समस्या देख्छु म चाहिँ त्यो डम्पिङको चाहिँ।
पछि आगामी भविष्य भनौँ न, इभीको सामानहरूको भविष्य अनिश्चित नै छ भन्दा पनि फरक नपर्ला।
सरकारी मैले चाहिँ अहिले सरकारी जस्तो हामीले चाहिँ अरू देशहरूमा युरोपहरूमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ धेरै कम्पनीहरूले चाहिँ कस्तो गरेछ नि हप्तामा एक दिन चाहिँ सरकारी कर्मचारी या आफ्नो प्राइभेट सेक्टरमै कर्पोरेटमै मा चाहिँ के भनेको छ भने एक दिन चाहिँ इभीको वातावरण बनाउन त एक दिन चाहिँ बाइसाइकलमा आउँछ जो आउँछ त्यसलाई चाहिँ एउटा पुरस्कृत गर्ने चलन चलाएको छ।
हो
तर नेपालमा त्यो छैन। अहिले पनि सरकारको कुरा गर्नुहुन्छ भने हामी त व्यक्तिगत रूपमा त पेट्रोल पनि धेरै मान्छेहरूले किनिरहनु भएको छ, बुझ्नेहरूले त अहिले इभी नै किनिरहेको छ, आफ्नो आफ्नो इच्छा र आफ्नो आवश्यकताको कुरा भयो। जस्तो सरकारी तर्फमा पनि अहिले मैले सरकारी कार्यालयहरूमा पनि हेर्नुहुन्छ भने अहिले पनि गाडी खरिद गर्दा चाहिँ पेट्रोल गाडी खरिद गरिदिने समस्या देखेँ मैले, महँगा गाडीहरू खरिद गरिदिने होइन।
हो।
त्यो चाहिँ अब सरकारले नै त्यो कुरा गरिसकेपछि चाहिँ आम जनताले चाहिँ के सोच्ने त भन्दाखेरि त्यो चाहिँ मैले एकदम ठुलो समस्या चाहिँ देखाएको छु। त्यो पनि सरकारको योजनै देखिनँ क्या मैले।
अन्तमा के भन्न चाहनुहुन्छ त?
म चाहिँ यस्तो छ, अब व्यवसाय गर्न धेरै मान्छेहरूले चाहिरहनु भएको छ होइन। व्यवसाय गर्न लागि चाहिँ सरकारले एउटा योजना, कस्तो योजना भन्दाखेरि सुलभ तरिकाले चाहिँ दर्ता प्रक्रिया भयो होइन। काम गर्दाखेरि चाहिँ सरकारले के फेसिलिटी दिने त होइन, स्टार्टअपलाई त लोन दिने भनेको छ, कसलाई दिने भन्ने कुरा भयो। अब आफ्नो मान्छेलाई दिने हो कसलाई दिने हो त्यो त मलाई थाहा भएन, कसलाई दिने। त्यो स्टार्टअपलाई के गर्छु भन्ने मान्छेलाई त दिनु पऱ्यो नि त।
हो।
उसको अब उसको क्राइटेरिया के छ, उसको क्वालिफिकेसन के छ, त्यो सबै हेर्नु त परिहाल्यो। त्यो हेरिसकेर चाहिँ युवा मान्छेहरूलाई चाहिँ युवा जो चाहिँ व्यवसाय होइन, अब हामी जस्तो अब हामीले पनि मैले नि यसो सोच्ने हो भने भोलि व्यवसाय चलेन भने त मसँग वैदेशिक रोजगारी बाहेक केही विकल्प छैन होइन।
विकल्प छैन।
मैले नि धेरै विगतमा चाहिँ धेरै समस्या भोगेँ र अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि व्यवसाय गर्ने मान्छेलाई चाहिँ वातावरण बनाइदिन जरुरी छ। त्यो भएन भने चाहिँ नेपालमा अब आउने 5 वर्षपछि युवा भेट्न धेरै गाह्रो छ। हामी बुढापाकालाई मात्रै भेट्छौँ भन्ने मलाई लाग्छ।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, thank you.